तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्यो है। प्रभुमा भएर सबैजनाको इच्छा चाहना मण्डलीको प्रार्थनाको उत्तरमा मैले आज चाहिँ एमइसीमा गएर हाम्रो भाइ सुनिलको लागि चाहिँ माफी मैले दिएको छु। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। र यो साहस प्रभुले मलाई दिनुभयो है। अनि कसरी यो चाहिँ कुराहरू भयो भन्ने कुरा चाहिँ म तपाईँलाई आज थोरै वचन जानुभन्दा अगाडि तपाईँलाई म बताउनेछु है। विशेष घटना भएको लगभग 14 महिना भयो होइन। 14 महिनादेखि अहिलेसम्म धेरै कुराहरू भए। त्यो कुराहरूमा चाहिँ अब सबै कुरा एक एक गरेर चाहिँ अब साध्य छैन, तर पनि यी दिनहरूमा होइन अब जति पनि कुराहरू भइरहेको थियो र अनि एकदमै मनमा अशान्ति भइराख्ने, कसैले वचन दिँदाखेरि अब समाधानको बारेमा वचन दिँदा नि मलाई कस्तो कस्तो मलाई भनेको जस्तो लाग्ने अशान्ति भइरहेको अवस्था थियो है। अनि उताबाट पनि कलाकाई गर्ने होइन। अनि यस कारणले गर्दा प्रार्थना गरेँ। प्रार्थना गरेर मैले चाहिँ प्रार्थना गरेर चाहिँ वचन माग्दाखेरि मलाई चाहिँ याकुब 4:17 पद चाहिँ प्रभुले मलाई दिनुभयो। पढिदिनुहोस् त, याकुब 4:17 पढिदिनुहोस् त,
एलिया पनि।
सरी 4:17।
त्यसकारण जसले भलाइ गर्न जान्दछ तर गर्दैन, त्यसका निम्ति यो पाप हो।
हजुर है, जसले भलाइ गर्न जान्दछ र गर्दैन त्यो चाहिँ के अरे पाप हो भनेर प्रभुले मसँग त्यो वचनबाट बोल्नुभयो होइन। त्यसो अझै मैले प्रार्थना गरेँ, मन मानिरहेको छैन होइन, अब के गर्नु कसो गर्नु भनेर प्रार्थना गरिराखेको थिएँ। अनि प्रार्थना गर्दा हुँदै अस्ति फ्राइडेको दिन हाम्रो सेवामा चाहिँ हाम्रो भाइ पाउल श्रेष्ठले चाहिँ वचन दिइराख्नु भएको थियो। त्यही बेला चाहिँ उहाँले यो रोमी किताब 12:21 पद उहाँले निकाल्नु भयो। पढ्नुहोस् त, रोमी 12:21 पद।
खराबीसँग नहार, तर भलाइले खराबीलाई जित।
खराबीसँग चाहिँ नहार र चाहिँ भलाइले चाहिँ खराबीलाई जित भनेर वचन आइसकेपछि मलाई मनमा चाहिँ अब चाहिँ मैले क्षमा गर्नुपर्ने रहेछ होइन, खराबीलाई चाहिँ भलाइले जित्नुपर्ने रहेछ भनेर चाहिँ मेरो मनमा आइ आउँदाखेरि भाइले त्यसमै कन्टिन्यू गर्दै जानुभएको थियो र भन्नुभयो हामी चाहिँ विजेताभन्दा महान हौँ होइन, विजेताभन्दा महान हुनेले चाहिँ खराबीलाई जित्न सक्नुपर्छ होइन भन्ने प्रकारले, अनि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। याकुब किताबबाट उहाँले घरिघरि त्यो कुरा चाहिँ दोहोऱ्याइराख्नु भएको थियो है। अनि मलाई पनि यसो हेरेँ, विचार गरेँ, हो त हामी त अब विजेताभन्दा महान व्यक्तिहरू होइन। अब उसले त्यो गल्ती गर्यो, हुनसक्छ उसले मैले विजय भयो भने सोच्यो होला, तर फेरि त्यही गल्ती हामी गर्दा त हामी विजय मात्रै हुने रहेछौँ, हाम्रो बदला मात्रै हुन्छ, तर विजेताभन्दा महान चाहिँ हामी हुन नसक्ने रहेछ भनेर चाहिँ मेरो मनमा त्यो आएपछि मैले प्रार्थना गरेँ। अनि अब सबैभन्दा पहिला त मेरो अब छोरालाई नै भन्नु पऱ्यो होइन। मैले गेर्सोमलाई भनेँ, त्यो दिनै मैले कल गरेर भनेँ, भन्दा चाहिँ उसले भन्यो, पहिला त भनेको थियो तपाईँले क्षमा गऱ्यो भने म त क्षमा गर्दिनँ भन्यो है। त्यसपछि अब उसलाई जबरजस्ती गर्नु पनि भएन। अनि फेरि दाजुभाउजूलाई कल गरेँ, दाजुभाइ पनि पोजिटिभ, दाजुभाउजू पनि पोजिटिभै हुनुभयो। अनि उहाँले चाहिँ म सम्झाउँछु भन्नुभयो। सम्झाएपछि गेर्सोमले चाहिँ मलाई फेरि कल गरेर भने म आजको सेवामा चाहिँ वचन माग्छु, वचन पायो भने चाहिँ म गर्छु भने। त्यसपछि सेवामा चाहिँ गएँ शनिबारको दिन, हिजोको कुरा है। सेवामा गइसकेपछि त्योभन्दा अगाडि एउटा पद उसले चाहिँ पाइसकेको रहेछ पहिला नै। त्यो पद चाहिँ 2 राजा 10 अध्यायको 15 पद रहेछ। 2 राजा 10 अध्यायको 15 पद, त्यो साँझको कुरामा उसले
10:15।
हजुर
अनि जब उनी त्यहाँबाट हिँडे, तब रेकाबका छोरा यहोनादाबसित उनको भेट भयो, जो उनलाई भेट्न आइरहेका थिए।
हजुर
तब उनले तिनलाई अभिवादन गरे र तिनलाई यसो भने, जस्तो मेरो हृदय तिम्रो हृदयप्रति ठिक छ, के त्यस्तै गरी तिम्रो हृदय पनि ठिक छ?
हजुर
अनि यहोनादाबले जवाफ दिए, ठिक छ। येहूले भने, ठिक छ भने मलाई तिम्रो हात देऊ। तब तिनले आफ्नो हात दिए अनि येहूले तिनलाई रथमा आफू कहाँ चढाए।
है। गेर्सोमले यो पद चाहिँ शनिबार शुक्रबार साँझ पाएछ। मैले यो वचन पाएँ बाबा भनेर भन्यो।
तैपनि म भोलि सेवा जान्छु, सेवामा चाहिँ मैले वचन अब माग्छु, प्रभुले के दिनुहुन्छ त्यसपछि मात्रै भन्नु, ल हुन्छ भने मैले हो। त्यसपछि सेवा जाँदाखेरि हाम्रो दिपक छेत्री भन्ने दाजुले चाहिँ आराधनाको वचन चाहिँ दिइदिनु रहेछ। मैले त्यो सबै लेखेर पठाएको छु उसले, मैले तपाईँलाई देखाउन सकिनँ। त्यहाँ चाहिँ उसले के भनेर वचन दिएछ भने इङ्ग्लिसमै लेखेको छ, when God has forgiven him whom am I भनेर चाहिँ भनेको छ क्या है। जसलाई चाहिँ परमेश्वरले क्षमा गर्ने भने म को हुँ र क्षमा नगर्ने भन्ने प्रकारले चाहिँ उहाँले वचन दिनुभएछ है। अनि त्यसपछि यो दोस्रो के अरे यर्मिया किताब 29 अध्याय 11 पद पनि त्यही बेलामा दिएको छ, पढ्नुहोस् त। यर्मिया 29:11 पद, यर्मिया 29:11।
किनकि
किनकि
म तिमी
तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
हजुर हजुर यो पद पनि ध्यान दिएर यो वचनले चाहिँ बा मेरो मन छोयो भनेर चाहिँ उसले भन्यो है। यो पद चाहिँ मैले खासमा नेपालबाट आउँदाखेरि पनि पाएको यो अध्याय चाहिँ मेरो बाइबल पाठ थियो। नेपालबाट आउनुभन्दा अगाडि, भिसा अप्लाई गर्नुभन्दा अगाडि पनि पाएको यो किताब चाहिँ मेरो हो है। अनि त्यसले पनि त्यो वचन पाएपछि उसलाई चाहिँ अब एकदमै अब शान्ति भएर भने हुन्छ, अब प्रभुको इच्छा त्यस्तै छ भने अब के गर्नु भनेर उसले पनि अब भनौँ चाहिँ अब ग्रिन सिग्नलै दियो भनौँ है। त्यसपछि अब भयो बाबा आमाहरूलाई रोजीको घर परिवारलाई सोध्नुपर्ने होइन, अब हामी दुईजना मात्रै भनेर भएन है। त्यसपछि फेरि अनि बाबा आमालाई कल गरेँ मैले होइन। बाबा आमालाई कल गरिसकेपछि अनि अझै कति कति म पछि भन्छु त्यो कुरा है। बाबा आमालाई कल गरेको नेपालमा त्रिवेणीमा, बाबा त पहिलेदेखि नै क्षमा गर्नुपर्छ भन्ने पक्षमै हुनुहुन्थ्यो बाबा त होइन, हामी सेवा गर्नेहरू भएपछि क्षमा गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। र आमा चाहिँ अलिकति अब आमाको मन त हो होइन, मलाई स्वतन्त्र छैन भनेर भन्नुभयो है। स्वतन्त्र छैन भनेपछि अब प्रार्थना गर्छु म भन्नुभयो है। प्रार्थना गरिसकेपछि आज बिहान नै उहाँले मलाई भन्नुभयो, उहाँको बाइबल पाठ चाहिँ कलस्सी किताब परेछ, कलस्सी 3 अध्याय परेछ खासमा चाहिँ है। कलस्सी 3 अध्यायको 13 र 14 पद उहाँले चाहिँ मैले वचन पाएँ भनेर चाहिँ उहाँले भन्नुभयो। पढ्नु त कलस्सी 3 को
कसैले कसैको विरोधमा दोष दिने केही कुरा छ भने एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर।
हजुर हजुर
तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जुन चाहिँ सिद्धान्तको बन्धन हो।
हजुर सिद्धताका बन्धन हो है।
सिद्ध।
यहाँ चाहिँ कसैले कसैको विरोधमा दोष दिने कारण छ भने एकअर्कालाई सही दियो र एकअर्कालाई के अरे क्षमा गर, जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभएको छ अनि उसरी नै तिमीहरूले पनि क्षमा गर भन्ने वचन आएपछि आमालाई पनि स्वतन्त्र भएछ। अनि आमाले भन्नु मैले पनि वचन पाएँ, क्षमा गर्नुपर्ने रहेछ, अब के गर्नु, तिमीहरूलाई चाहिँ समस्या पर्दैन भने क्षमा गर्नु नि भनेर उहाँले नै सल्लाह दिनुभयो। त्यसपछि अस्तिको दिनै मैले त मम्पूतिर पनि रोजीको बाबाआमालाई बात गरेको थिएँ। बाबाले चाहिँ भन्दै हुनुहुन्थ्यो अब तपाईँकै हातमा छ ज्वाइँ, जे मनलाई जे गरे पनि तपाईँको हातमा छ भन्नुहुन्थ्यो। अनि आमालाई सोध्छु म भन्नुभयो। अनि आमाले चाहिँ अब हुँदैन भन्ने प्रकारले चाहिँ आमाको मनै हो होइन, आमा अलिकति हुँदैन भनेर चाहिँ बिमारी पनि हुनुहुन्छ, हुँदैन भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि भाइसँगै बात गर्नुपर्ने, भाइले नि पहिला नै म नेपाल जाँदाखेरि नै अब त्यो छोड्नु हुँदैन भनेर चाहिँ भनिसकेको कारणले गर्दा भाइलाई पनि सोध्नु पऱ्यो, मेरो खुसी मात्रै गर्नु भएन। फेरि भाइलाई मैले फोन उठाएको थिएन, भाइले पहिलादेखि नै कति भएको थियो, बाबालाई भनेर अनि फोन उठाउनु लागेर अनि बात गरेँ। बात गर्दा भाइले पनि फेरि अब पोजिटिभ कुरा गरे, अब हामी सेवा गर्नुपर्ने भएन, मन त छ नि गएर त्यसलाई कुटिहालौँ मारिहालौँ, तर के गर्नु वचन पनि सम्झिनु पर्ने होइन। अब त्यहाँ अब अप्ठ्यारो पर्दैन तपाईँहरूलाई पनि, अब मेरो तर्फबाट त म केही भन्दिनँ, तपाईँले क्षमा गर्नु सक्नुहुन्छ भनेर चाहिँ उहाँले त्यस्तो प्रकारले चाहिँ ग्रिन सिग्नल दिएपछि फेरि बाबासँग बात गरेँ। बाबाले पनि अब भाइ मानिसकेपछि चाहिँ उहाँ पनि अलिक पोजिटिभ हुनुभयो। अनि आमा चाहिँ अलिकति अझै छ, प्रार्थनामा याद गरिदिनु होला आमाको लागि। अनि विशेष चाहिँ त्यसपछि मैले यो 13 यर्मिया प्रेरित किताब 13 अध्याय चाहिँ मेरो बाइबल पाठ थियो। त्यसपछि गेसरसँग बात गरिसकेपछि यो पद पनि पढेर दुईवटा पद यहाँ मैले विशेष यहाँ टिक लगाएर राखेको छु। 22 पद, 13 अध्यायको 22 पद पढ्नु त।
अनि तिनलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाउदलाई खडा गर्नुभयो।
हजुर।
उनकै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले आफ्नो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाउदलाई भेट्टाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पूरा गर्नेछन्।
हजुर। अस्तिको यो मेरो बाइबल पाठ पढेको थियो, त्यही यहाँ पनि अर्को पद पनि छ एउटा, कति पद भनेपछि 47 पद पढ्नुहोस् त, यसको 47 पद यतिखेरको।
किनकि प्रभुले हामीलाई यसरी नै आज्ञा गर्नुभएको छ, मैले तिमीलाई अन्य जातिहरूको ज्योति हुनका निम्ति ठहराएको छु, तिमी पृथ्वीको छेउसम्म मुक्तिको कारण हुनुपर्दछ।
भनेर यो चाहिँ अस्ति 6 तारिकको दिन चाहिँ यो प्रतिज्ञा है बाइबल अध्ययन मेरो बाइबल के पोर्सनबाट प्रभु बोल्नुभयो। त्यसपछि हिजो साँझ फेरि के अरे 2 इतिहास किताब 11 अध्यायको 4 मेरो थियो, दोस्रो इतिहास 11 अध्यायको 4 पद पढ्नुहोस् त, दोस्रो इतिहास 11 को 4 पद।
परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू माथि नजाओ र आफ्नै दाजुभाइहरूसित लडाइँ नगर। तिमीहरू हरेक आफ्नो घर फर्क, किनकि यो कुरा चाहिँ मबाट भएको हो।
हजुर।
तब तिनीहरूले परमप्रभुका वचनहरू माने र यारोबाममाथि चढाइ नगरी फर्के।
है प्रभुले यो के हिजो साँझको बाइबल पाठमा चाहिँ प्रभुले बोल्नुभयो, माथि नजाऊ, आफ्नो दाजुभाइसँग लडाइँ नगर भनेर चाहिँ प्रभुले भन्नुभएको कारणले गर्दा परमेश्वरले मलाई स्वतन्त्र दिनुभयो। र आज बिहान पनि उठेर प्रार्थना गरेँ बाइबल पाठ गर्नुभन्दा अगाडि होइन, प्रभु के गर्नुपर्ने होइन, मान्छे त हो, अझ मन चाहिँ मानिरहेको अवस्था थिएन होइन। अनि त्यसो फेरि यो प्रेरित किताबै त्यो यहाँ चाहिँ यो प्रेरित किताबमा यो हामीले पढेर गएका थियौँ होइन, 15 अध्यायको 31 पद।
त्यो पढेपछि तिनीहरू सान्त्वना पाएर आनन्दित भए।
त्यो पढे।
यहाँ चाहिँ विशेष खतना र बेखतनाको अथवा चाहिँ विश्वासी के अरे अन्य जातिहरू चाहिँ विश्वासी हुँदा खतना हुनैपर्छ भन्ने चाहिँ दुविधा यहाँ उनीहरूको डिस्कस गरिरहेको थियो है। जब उनीहरूले त्यो छिनोफानो गरेर उनीहरूलाई पत्र पठाएपछि जब ती के अरे अन्य जातिहरूले पनि प्रभु पाएका थिए, तिनीहरूले त्यो पत्र पाएर चाहिँ खुसी भएर आनन्दित भएर होइन, त्यो कुराले गर्दा मलाई पनि एउटा आनन्द दियो, सान्त्वना पायो होइन। मैले यति एउटा चाहिँ के अरे कदम चाल्यो भने होइन, प्रभुले चाहिँ धेरैजनालाई चाहिँ सान्त्वनाको कारण हुने रहेछ। धेरैलाई सान्त्वना चाहिँ धेरैजनाले नै अब चाहेको थियो होला होइन, मलाई मात्रै भन्न नसकेको मात्रै विश्वासी पनि कतिजना थियो होइन। त्यस कारणले गर्दा र अनि उहाँको घर परिवारले पनि यो कुराहरू चाहिँ चाहेको थियो है। मैले अनि यो कुराहरूलाई चाहिँ लिएर प्रभुले चाहिँ अहिलेको यो आजको प्रत्येक वचन पनि रहेछ फेरि मत्ती 14:27 पद होइन हो, साहस गर नडराऊ भनेर चाहिँ प्रभुले भन्नुभयो। यी कुराहरू सबैमा प्रभुले मलाई साहस दिनुभयो र मैले चाहिँ एमबिसीमा गएर चाहिँ कुरा राखेको छु होइन। मैले त्यहाँ दुईवटा शर्तहरू चाहिँ राखेँ होइन। दुईवटा शर्त चाहिँ के राखेँ भने यदि हामीले उसलाई चाहिँ छोडिदिँदाखेरि होइन, दुईवटा शर्त, एउटा चाहिँ जो यो त्यो दिनमा चाहिँ यहाँ घटना घट्दाखेरि हामी जतिजना थियौँ यहाँ होइन, त्यो सबैलाई चाहिँ उल्टो केस आउँछ कि आउँदैन भनेर मैले एमबिसीमा गएर सुनेँ होइन। त्यो एमबिसीमा एम्बेसडर दुई तिनजना थियो त्यहाँ, तिनजनालाई मैले वचन पनि भनेँ, ए यो मलाई यो वचन आएको कारणले गर्दा म प्रभुको सेवा गर्ने, म यो वचनलाई टार्न सकिनँ, त्यस कारण क्षमा गर्न आएको, म पैसा लिँदिनँ होइन, म ब्लड मनी लिँदिनँ, हामी विश्वास लिनु हुँदैन, म त्यत्तिकै छोडिदिन्छु, तर चाहिँ उसलाई छोड्दाखेरि हामीलाई चाहिँ उल्टो केस पर्छ पर्दैन भनेर चाहिँ मैले उहाँलाई सोधेँ होइन। उहाँले भन्छ यो त अब स्टेज गइसकेको कुरा हो, त्यस्तो हुँदैन, हुने भए त तिमीलाई पहिल्यै बोलाइसक्थ्यो भन्थ्यो, तर पनि म चाहिँ खोज तलास गर्छु, तपाईँलाई म भन्छु भनेर भन्नुभएको छ होइन। पहिलो कुरा नै। दोस्रो कुरा चाहिँ हाम्रो सेफ्टीको लागि अनि मैले उहाँहरूलाई पनि भनेको छु, अनि त्यो भाइको आमालाई पनि अङ्कलहरूलाई पनि फोन गरेर भने होइन, हाम्रो तर्फबाट चाहिँ हामीले प्रभुमा भएर त्यो भाइको मूर्खतालाई हामीले क्षमा गरिदियौँ होइन। भविष्यमा गएर ऊ चाहिँ फर्केर गएर मेरो घर परिवारलाई र नै हाम्रो नानी मारानाथा घर परिवारलाई चाहिँ कुनै थ्रेट हुनु भएन। त्यो कुरा चाहिँ तपाईँहरूले जिल्ला प्रशासन कार्यालयबाट पेपर बनाएर पठाउनुपर्छ भनेको छु मैले। त्योभन्दा चाहिँ मैले एउटा कुरा अर्को नि स्पष्ट गरिहालेँ, के भने मेरो तर्फबाट त मैले क्षमा गर्दा त खुसी नै छ, मेरो परिवारसँग त्यति ठुलो समस्या चाहिँ नआउला, किनभने मेरै श्रीमतीलाई उसले त्यसो गरेर होइन, मलाई नै फेरि मैले छोडेको मान्छेलाई नै पछि पर्ने त पक्कै होइन होला, त्यस्तो मूर्ख मान्छे नै त्यस्तो गर्दैन नै। तर समस्या चाहिँ हाम्रो नानी मारानाथाको लागि मैले उनीहरूलाई प्रष्टै भने, अब यस्तो घटना भइसक्यो होइन, तपाईँले पनि जान्नुभएको छ। अब चाहिँ तपाईँको परिवारले नानी मारानाथालाई मेरो बुहारी हो, मेरो छोरी, मेरो श्रीमती हो भनेर तपाईँहरूले चाहिँ दखलअन्दाज गर्नु मिल्दैन। यदि मारानाथाले चाहिँ चाहन्छ भने उसको कुरा हो, त्यसमा हामी छेक्न सक्दैनौँ। तर तपाईँहरूले चाहिँ थ्रेट गरेर धम्काएर होइन त हाम्रै हुनुपर्छ भनेर चाहिँ भन्न पाउनुहुन्न। त्यो पेपर बनाउनुपर्छ तपाईँले भनेको हुन्छ भन्नुभएको छ। यति कुरा भनेर चाहिँ मैले उहाँलाई चाहिँ आज बिदा गरिदिएको छु। र अब एमबिसीले हेर्छु, हामी पेपर बनाएर तपाईँ कोर्टमा गएर साइन गर्नुपर्ने हो कि अब एमबिसीमै ल्याएर साइन गर्नुपर्ने, त्यो हामी सबै बुझेर तपाईँलाई कल गर्छु भनेको छ। प्रार्थनामा याद गरिदिनुहोस् है, ताकि यी कुराहरूले भविष्यमा मण्डलीमा एउटा आशिषको कारण र भाइले पनि होइन पश्चातापी भएर प्रभुमा आउने कारण भएको हुन् र साथै मण्डलीमा एउटा होइन दागी चाहिँ नहोस्। र हामी के अरे एउटा मैले अनुरोध पनि गर्न चाहन्छु, कतिजनालाई अब यसले यसो कसरी क्षमा गर्यो भन्ने मनमा पनि भइरहेको होला होइन। आज मैले भनिसकेँ यति अन्तिम दिनसम्म उसलाई चाहिँ जिल्ला अदालतबाट अनि के अरे यो सुप्रिम कोर्टबाट पनि फाइनल भइसक्यो उसलाई चाहिँ फाँसी दिने भनेर होइन। अब फाँसीको लागि मात्रै पर्खिरहेको अवस्थामा अन्तिममा आएर मात्रै प्रभुले मसँग यो कुराहरू बोल्नुभएको कारणले गर्दा प्रभुको वचनलाई मैले टार्न नसकेर होइन, उसले त अब होइन उसले आफ्नो मूर्खतामा घमण्डमा जे जस्तो भए तापनि आज उसले त्यो हरकत चलायो। अब हामीले नै सबै कुराहरू चाहिँ घुम्दै फिर्दै मेरैमै आइपुग्यो। यदि मैले छोडिदियो भने छुट्ने, नछोडे नछोड्ने भनेको मैले नै अब के अरे झुन्डाइदिनु भन्ने प्रकारले पो कुरा आइपुग्यो होइन। अर्को कुरा चाहिँ मैले पहिलादेखि नै उसको बाबाहरूसँग पनि कुरा गर्दाखेरि उसलाई चाहिँ मृत्युदण्ड दियोस् भनेर मैले चाहेको छुइनँ, मैले भनेको पनि छुइनँ होइन, मैले भन्न नि मिल्दैन। तर मैले वहाँ गएर चाहिँ उसलाई चाहिँ छोडिदियो भनेर म सक्दिनँ भनेर मैले उनीहरूलाई पहिल्यैदेखि भनेको, तपाईँहरूले चाहनुहुन्छ सक्नुहुन्छ, पैसा खर्च गरेर हुन्छ कि वकिल लगाएर हुन्छ कि तपाईँको छोरालाई छुटाउन सक्नुहुन्छ, तर मैले चाहिँ गएर त्यहाँ गएर चाहिँ होइन छोडिदियो यसलाई भनेर भन्न सक्दिनँ भनेर चाहिँ मैले त्यो पहिला सबैलाई नै भनिराखेको थिएँ होइन। तर अहिले अन्तिममा आएर प्रभुले यो प्रकारले आफ्नो वचनद्वारा मसँग बोल्नुभएको कारणले गर्दा, मेरो परिवारलाई पनि त्यो कुराहरू परमेश्वर बोल्नुभएको कारणले गर्दा नै यो स्वतन्त्र गरिदिने प्रभुको इच्छा रहेछ। यस कारणले गर्दा यो कुरा चाहिँ गरेर मैले एमबिसीमा आज आएको छु। र अनि एमबिसीको एम्बेसडरले पनि भन्दैछ उसलाई त यहाँ छोड्ने बित्तिकै सिधै नेपाल पठाउँदैन, यहाँ चाहिँ जेलमा राख्छ, 10 वर्ष 15 वर्ष कति जेलमा राख्छ अरे, अनि त्यो सजाय चाहिँ काट्नै पर्छ। यस कारणले गर्दा तपाईँ ढुक्कै हुनुहोस्, हामी पेपर बनाउँछौँ भनेर उहाँले भन्नुभएको छ। यस कारणले गर्दा प्रार्थनामा याद गर्दैछु यो सबै कुराको लागि है। ल अब हामी थोरै प्रभुको वचन आउनुहोस् त। हामी यहाँ अब चाहिँ तपाईँलाई मलाई परमेश्वरले यो मण्डलीलाई होइन दिएको प्रतिको वचन रोमी 8 अध्यायको 37 पद है, पढ्नुहोस् त त्यसलाई।
तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ।
हजुर हजुर है, हामी अनि मात्रै हामी के हुन सक्छौँ, विजेताभन्दा बढी हुन सक्छौँ। यहाँ मत्ती किताब भन्छ तिमीले क्षमा दियो भने मात्रै तिम्रो पनि क्षमा हुनेछ भनेर भनेको छ। आउनुहोस् त मत्ती किताब कति भनेपछि 6 अध्यायको 14 पद 15 पद।
किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ।
हजुर 15।
तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन।
है यो वचन परमेश्वरले मलाई पहिलादेखि नै याद त गराइराख्नु भएको थियो है, तर पनि अटेरी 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 गर्दा गर्दा यहाँसम्म आइपुग्यो। यस कारणले गर्दा प्रभुले हामीलाई है खराबीलाई जित्ने हृदय प्रभुले दिएका हुन् होइन, अनि चाहिँ भलाइ गर्ने हृदय प्रभुले दिएका हुन् होइन, साथै चाहिँ अब एकअर्कालाई क्षमा गर्ने हृदय प्रभुले हामीलाई दिएका हुन् भनेर चाहिँ आज हामीले प्रार्थना गर्नुपर्छ। अनि मात्रै हामी विजेताभन्दा महान हुन्छौँ। प्रभुले पनि क्रुसबाट होइन त्यो रोमी सिपाहीहरूलाई मारेर विजय बन्नुभएको होइन है, उहाँले पनि उनीहरूलाई क्षमा गरेर होइन क्रुसमा आफ्नै प्राण दिएर मात्रै उहाँ विजयभन्दा महान प्रभु बन्नुभएको। यस कारणले गर्दा यो वचनहरूले गर्दाखेरि आज प्रभुले मलाई यो समय यो स्थानमा ल्याउनु भएको छ। यस कारण प्रार्थना गरिदिउँ ताकि कसै पनि मान्छेले है यो के अरे दिएको कारणले गर्दा, क्षमा दिएको कारणले गर्दा एउटा अब आलोचना होइन, टिका टिप्पणी चाहिँ नभएको हुन्, प्रार्थनामा याद गरिदिनुहोस् है। ल अब यहाँ चाहिँ हामीले अघि पढेर गएका थियौँ मत्ती किताब 14 अध्यायमा, यहाँ हामीले अस्तिदेखि पढिरहेको है। यहाँ प्रभुले भन्नुहुन्छ येशू, तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ है। प्रभुले तपाईँलाई मलाई कुनै पनि अवस्थामा है तुरुन्तै सहायक उहाँ हुनुहुन्छ होइन। यहाँ 27 पद पढ्नुहोस् त फेरि एकपल्ट।
तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ।
हजुर, हेर्नुहोस् है, यहाँ चाहिँ यहाँ पनि हामी तपाईँले देख्नुभयो होला यहाँ फोटोमा नि, त्यो पनि मत्ती 14 अध्यायको 27 पद हाम्रो सबैभन्दा पहिलो चाहिँ यो थेम भर्स हो हामीले गरेको स्पेसल छ। त्यसमा पनि साहस गर, म हुँ, नडराऊ है। त्यसमा हाम्रो फोटोहरू पनि छ स्पेसल सेवा गरेको हो। अब यहाँ चाहिँ तपाईँ र मलाई परमेश्वरले साहस गर, म हुँ, नडराऊ कतिखेर भन्नुभयो भन्दा चाहिँ तुरुन्तै भन्छ क्या त्यहाँ होइन। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ है। किन चाहिँ यहाँ प्रभुले तुरुन्तै भन्नु आवश्यकता पर्यो भन्दा चाहिँ त्यहाँ उनीहरूको जहाज के भइसकेको थियो, डुबिरहेको थियो होइन। पढ्नुहोस् त्यो कुरा 14-24 पद।
तर यस घडी डुङ्गा चाहिँ समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेको थियो।
हजुर,
अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो।
यति नै है। यहाँ चाहिँ जहाज बतासले चाहिँ के अरे, बतास र छालहरूले होइन हुत्याइँदै थियो अरे हो, अगाडिपट्टिबाट आइरहेको थियो है। हाम्रो जीवन रूपी जहाजमा पनि यही प्रकारको हावाहुरी आउँछ होइन, विश्वासको जहाजलाई डुबाउन खोज्छ। त्यही हावाहुरी मेरो जीवनमा पनि आइरहेको छ होइन, विश्वासको जहाज डुबाउनको लागि है। कसैले के भन्छ, कहिले के भन्छ, कसैलाई छोड्दा राम्रो भन्छ, कसैलाई नछोड्दा राम्रो भन्छ होइन। एकदमै त्यो एक प्रकारको हुरी बतास, के गर्नु गर्नु, छोड्दा पनि ठिकै छ, नछोड्दा पनि के अरे गाह्रो छ, छोड्दा नै गाह्रो छ भने जस्तो क्या है। त्यो अवस्थामा चाहिँ पुगिरहेको अवस्थामा परमेश्वरले मलाई तुरुन्तै के गर्नुभयो अरे, साहस गर, नडराऊ भनेर। किनभने यो विश्वास नगर्नेहरूको लागि याकुब किताब 1 अध्यायमा आउनुहोस् त, याकुब किताब 1 अध्याय 6 पद।
तर उसले पटक्कै शङ्का नगरिकन विश्वाससित मागोस्, किनकि जसले शङ्का गर्दछ ऊ बतासद्वारा बहाइएको र यताउता पारिएको समुद्रको छाल जस्तो हो।
हजुर, हेर्नुहोस् है, आज प्रभुले यो वचनलाई किन बोल्नुभयो भन्दा चाहिँ मेरो विश्वास चाहिँ के थियो, डगमगाइरहेको अवस्था थियो। किनभने अब उसलाई छोडिदियो भने भविष्यमा गएर के गर्ला, कसो गर्ला, बदला लिएला, बदला लिन्छु भनेको थियो है। त्यो कुराले चाहिँ घरिघरि घरि के हुन्थ्यो, असर दिइरहेको थियो होइन। छोडिहाल्यो भने पछि फेरि केही गर्ने कि हो कि कसो गर्ने, गर्छु नै भनेको छ मान्छेले होइन, हो के गर्ने गर्ने भइरहेको थियो होइन। तर त्यो विश्वासको जहाज के रहेछ, हामी प्रभुमा भर नपरेको रहेछ नि त होइन। प्रभुले नै सबै कुरा चाहिँ गर्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्न नसकेर है हाम्रो चाहिँ प्रार्थना के रहेछ अरे, एउटा शङ्काले भरिएको होइन, बतासले हुत्याइनु भनेको चाहिँ होइन, हामीले चाहिँ कुनै कुरालाई भर नपर्नु, प्रभुमा चाहिँ भर नपर्नु भनेको चाहिँ हाम्रो चाहिँ विश्वासलाई चाहिँ है बतास रूपी शङ्का रूपी होइन कुराले चाहिँ हुत्याएको रहेछ, डगमगाएको रहेछ होइन। अब प्रभुकै हातमा छ सबै कुरा, जीवन मरण भनेर हामी भन्छौँ पनि होइन। एउटा भँगेरा चाहिँ परमेश्वरको इच्छा बिना भुइँमा खस्दैन नि भन्छौँ, तर फेरि छुट्यो भने चाहिँ उसले के गर्छ है, मार्छ कि फेरि भनेर डर पनि एक प्रकारले आइराख्दछ। त्यो एउटा कुराको प्रभुमाथि भर नपरेको कुरा जस्तो लाग्यो है, किनभने त्यो शङ्का गरेको कुरा भयो। यस कारण प्रभुले तपाईँ र मलाई जब हामी प्रार्थना गर्न आउँछौँ हामीमा चाहिँ शङ्का भन्ने कुरा चाहिँ हुनु हुँदैन है। शङ्का भयो भने के हुन्छ अरे, त्यहाँ अघि त्यहाँ हामीले अघि पढेका थियौँ, कति पद हुन्छ, 30 पद पढ्नुहोस् त, यो मत्ती 14 30 र 31 पद।
तर तेज बतास देखेर तिनी डराएर डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्।
हजुर।
अनि तुरन्तै येशूले हात बढाएर तिनलाई पक्रनुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ?
हेर्नुहोस् त, हे अल्पविश्वासी, हामीले प्रभुमा भर नपर्नु भन्छ, अल्पविश्वासी है, किन शङ्का गर्यो है। यहाँ पनि तुरुन्तै येशूले हात बढायो भन्नुहुन्छ, त्यहाँदेखि तुरुन्तै येशू यसो भन्दै भन्छ होइन, दुई ठाउँमै तुरुन्तै तुरुन्तै भनेर बताएको छ। यसकारण हाम्रो प्रभु चाहिँ हाम्रो आवश्यकतालाई, हाम्रो परिस्थितिलाई सहायता गर्नको निम्ति तुरुन्तै के गर्नुहुन्छ, आफ्नो हात बढाउन सक्ने प्रभु हुनुहुन्छ, आफ्नो हात बढाउने प्रभु हो। यस कारणले गर्दा हामीमा चाहिँ शङ्का भन्ने कुरा चाहिँ हुनु हुँदैन है, किनभने तुरुन्तै पहिला त्यो जहाज डुब्न लाग्थ्यो पनि प्रभु तुरुन्तै आएर उनीहरूलाई भन्नुभयो होइन, साहस गर म हुँ नडराऊ। यहाँ पत्रुस पनि डुब्दैछ, तुरुन्तै प्रभुले हात बढाएर भन्नु, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? हेर्नुहोस् त है, तपाईँ मेरो जीवनमा है एउटा चाहिँ शङ्कारहित जीवन हुनुपर्छ। हामी कतिपल्ट शङ्काले भरिन्छौँ, अब भविष्य के होला, कसो होला, कसो गर्ने होला, के होला भनेर हामी त्यही शङ्काले के गर्छौँ, हामी हाम्रो जीवन चाहिँ एकदमै घुमाएर घुमाएर होइन, त्यही हिसाबले हाम्रो के अरे के भन्छ हाम्रो जीवनलाई, हाम्रो आत्मिक जीवनलाई चाहिँ हामी के गर्छौँ, शङ्काको घेरामा डुबाइरहेको हुन्छौँ है। हामी कति डराउँछौँ डराउँछौँ होइन, डर भनेको त शङ्काले त ल्याउने हो होइन, अब नडराउने कोही पनि छैन है, सबै मान्छेको चाहिँ डर हुन्छ होइन। यस कारणले गर्दा आज प्रभुले तपाईँ र मलाई त्यो डरदेखि छुटकारा दिनको लागि उहाँ चाहिँ तुरुन्तै सहायता गर्नको लागि उहाँ के हुनुहुन्छ, सक्षम हुनुहुन्छ। यो विश्वासको साथमा हामीले प्रभुलाई प्रार्थना गर्नुपर्छ। प्रभुले तपाईँ मलाई सहायता गर्नु, सबैजनालाई प्रेम गर्नुहोस्।